नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली चलचित्रकी चर्चित र सफल नायिका रेखा थापाको आज जन्मदिन परेको छ। बुबा प्रेमकुमार थापा र आमा सरस्वती थापाको कोखबाट विक्रम सम्वत 2038 साल भदौ 5 गते मोरङमा जन्मिएकी नायिका रेखा आजबाट 36औं वर्षमा प्रवेश गरेकी छिन्। छविराज ओझाको चलचित्र हिरोदेखि प्रदर्शनको क्रममा रहेको चलचित्र रुद्रपियासम्म आउँदा रेखाको चर्चाले कमी पाएको छैन। 150 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी रेखा एक दशक अगाडिदेखि नम्बर 1 अभिनेत्रीको यात्रामा स्थिर छिन्। चलचित्र क्षेत्रमा प्रवेश गर्नु अघि नायिका रेखाले पूर्वमा आयोजना भएको सौन्दर्य प्रतियोगिता मिस कोशीमा भाग लिएकी थिइन् भने चलचित्र क्षेत्रमा निर्माता छवि ओझाको निर्माणमा निर्मित चलचित्र हिरोबाट नेपाली रजतपटमा प्रवेश गरेकी थिइन्। नायिका रेखालाई अहिले एक सफल नायिकाको साथसाथै एक सफल निर्माताको रूपमा पनि लिन सकिन्छ। नेपाली चलचित्र क्षेत्रको रङ्गीन संसारमा डेढ दशक लामो यात्राको दौरानमा नायिका रेखा नायिकाको रूपमा सफल र विवादास्पद दुवै देखिन्। पर्दामा सफल रहेकी अभिनेत्री थापाको वैवाहिक जीवन भने असफल रह्यो। चलचित्र हिरो खेले लगत्तै निर्माता छविराज ओझासँग विवाह गरेकी नायिका रेखाले वैचारिक मतभेदका कारण करिब 12 वर्षपछि रेखा छवि एक आपसमा छुट्टिए। यद्यपि व्यावसायिक सम्बन्धलाई पनि यी दुईले कायम राख्ने बताएका छन्। नेपाली रजतपटमा नायिका रेखाको तुलना नायिकासँग भन्दा पनि नायकसँग हुने गर्दथ्यो। नायिका रेखाले अभिनय गरेका कतिपय चलचित्रहरूमा जतिसुकै स्टारडम बोकेका कलाकारहरू भए पनि उनीहरू ओझेलमा परे। हिम्मत, किस्मत, हिफाजत, कसले चोर्यो मेरो मन, अन्दाज, मालतीको भट्टी लगायतका चलचित्रहरू यसका उदाहरण बनेका छन्। नेपाली चलचित्रमा जस्तोसुकै परिस्थितिमा पनि एक्लै लड्न सक्ने क्षमता राख्ने नायिका रेखाको निर्माणमा निर्मित तथा अभिनीत चलचित्र रुद्रपिया कार्तिक 2 गतेबाट प्रदर्शनीमा आउँदैछ। नेपाली चलचित्र क्षेत्रकी सफल नायिका थापालाई बुढा सुब्बा म्युजिकको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। पूर्व अमेरिकी राजदूत श्री स्कट एस डेलिसीको प्रमुख आतिथ्यतामा र नेपाल सरकारका अवैतनिक महावाणिज्य दूत ऋषि ढकालको विशेष आतिथ्यतामा दोस्रो Khumbu Falls Global Nepali Film Award हिजो एक भव्य समारोहका बीच अमेरिकाको कोलोराडोको डेनभर सहरमा सम्पन्न भएको छ। उक्त सम्पन्न अवार्ड कार्यक्रममा विभिन्न विधामा अवार्ड प्रदान गरिएको कार्यक्रममा चलचित्र छक्का पञ्जाले उत्कृष्ट चलचित्र र निर्देशक गरी दुई मुख्य पुरस्कार प्राप्त गरेको कार्यक्रममा उत्कृष्ट नायक र नायिकामा अनमोल केसी र नायिका केके अधिकारीलाई पुरस्कार वितरण गरिएको छ। साथै उक्त कार्यक्रममा कलाकार टीका पहाडीलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड, नायक अर्जुनजङ साई र सुवर्ण छेत्रीलाई एचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। त्यसैगरी चलचित्र छक्का पञ्जाबाट जितु नेपाल मुन्द्रे बेस्ट को एक्टर, नायक रविन्द्र खड्का, कलाकार मुकुन्द किशोर भट्टराई, चलचित्र निर्देशक लेखक राजेन्द्र सलप, निर्देशक नारायण पुरी, गायिका निलम श्रेष्ठ, फोटोग्राफर राजीव श्रेष्ठ र कलाकार कृष्ण मुरारी ढुङ्गेल स्पेशल अवार्डबाट सम्मानित भएका थिए। हलिउडका निर्माता थोमस बी फोरेको समेत विशेष उपस्थिति रहेको सो कार्यक्रममा गायक शिव परियार, एम बराल, कलाकार कृष्ण मल्ल, मधु श्रेष्ठ, भुवन केसी, सुनिल थापा, अर्जुन जङसाई, रविन्द्र खड्का, टीका पहाडी, अनमोल केसी, दिपाश्री निरौला, केकी अधिकारी, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे लगायतका कलाकारहरू अवार्ड समारोहमा सहभागी रहेको थियो। चर्चित पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतम पनि नायिका बन्ने भएकी छिन्। धमला पत्नी एलिजाले आफैले निर्माण गर्न लागेको चलचित्रमा उनी आफै नायिका बनेर आउन लागेको समाचार स्रोतले बताएको छ। एलिजाले निर्माण गर्न लागेको चलचित्रको नाम भने सार्वजनिक गरिएको छैन। एलिजाले निर्माण गर्न लागेको चलचित्रको निर्देशक, नायक र सङ्गीतकारको नाम भने उनले सार्वजनिक गरेकी छिन्। चलचित्र म यस्तो गीत गाउँछुमा सहायक निर्देशकको रूपमा रहेका सत्यराज चौलागाईले एलिजाले निर्माण गर्न लागेको चलचित्रलाई निर्देशन गर्ने बताइएको छ भने नायकको रूपमा मोडल दीपक घिमिरे, सङ्गीतकारमा चर्चित गायक तथा सङ्गीतकार सुगम पोखरेल हुने पनि बताइएको छ।
बाहुबलीका नायक प्रभासको निर्माणमा निर्माण हुन लागेको चलचित्र साहोले यतिबेला बलिउड नगरीमा खुब चर्चा बटुलिरहेको छ भने बाहुबली नायक सुपरस्टार प्रभासको प्रशंसकहरू चलचित्र साहोको प्रतीक्षामा रहेको बताइएको छ। लामो समयदेखि चलचित्रको लागि हिरोइनलाई लिएर विभिन्न चर्चा हुने गरेकोमा आखिरीमा बलिउडकी हट अभिनेत्री श्रद्धा कपुर फाइनल भएकी छिन्। तर बलिउड नगरीका प्रशंसकहरूमा उक्त चलचित्रको लागि फाइनल भएकी नायिका श्रद्धा कपुरको नाम सुनेर खुसी हुने भन्दा आलोचना गर्ने अहिले धेरै भएको बताइएको छ। अब सोही चलचित्रमा बलिउडमा जग्गु दादाको उपनामले परिचित अभिनेता ज्याकी श्राफले पनि चलचित्र साहोमा भिलेनको भूमिका निर्वाह गर्ने खबर बाहिर आएको छ। समाचार सूत्रका अनुसार उक्त चलचित्रमा ज्याकीका अलावा चङ्की पाण्डे, नील नितिन मुकेशले पनि साहोमा भिलेनको भूमिका निर्वाह गर्ने बताइएको छ। प्रभासको होम प्रोडक्सनबाट निर्माण हुने उक्त चलचित्र साहोको कुल बजेट 150 करोड आसपास रहेको बताइएको छ। चलचित्र साहो एक साइन्स फिक्सन एक्सन थ्रिलर चलचित्र हुने पनि समाचार स्रोतले बताएको छ। नायिकाहरूलाई समय समयमा उनका प्रशंसकहरूले दुर्व्यवहार गरेका घटनाका समाचारहरू बेला बखत आइरहेको र नायिकाहरूले आक्रोश पोख्ने गरेको समाचार आइरहेको हुन्छ। नायिकाहरूलाई भिडमा फ्यानले गोप्य अङ्ग छुने, धकेल्ने जस्ता काम गरेको भन्दै नायिकाहरूले आक्रोश पोख्ने गरेको घटना घटिरहेका हुन्छन्। त्यस्तै हालै मात्र सेप्टेम्बर 1 तारिकबाट प्रदर्शनीमा आउन लागेको चलचित्र बादशाहको प्रमोसनको क्रममा चलचित्रकी नायिका इलियाना डिक्रुज एक घटनाको शिकार भएकी छिन्। इलियानाले ट्विट गर्दै आफूलाई फ्यानले दुर्व्यवहार गरेको बताउँदै पहिलो ट्विटमा लेखेकी छिन्, हामी कस्तो संसारमा बाँचिरहेका छौँ, म पब्लिक फिगर हुँ, मलाई थाहा छ कि मसँग प्राइभेट जीवन छैन। त्यस्तै दुखी हुँदै नायिका इलियानाले दोस्रो ट्विटमा लेखेकी छिन्, तर यसको अर्थ यो होइन कि कुनै पुरुषले मलाई दुर्व्यवहार गरोस्, म फ्यानलाई दोधारमा नपर्न आग्रह गर्दछु, अन्ततः म एउटी महिला नै हुँ। नायिका इलियानालाई पुरुष फ्यानले कस्तो शैलीको दुर्व्यवहार गरेका हुन् त्यो भने उनले खुलाएकी छैनन्।